गर्ने छैन भने चाहिँ 10,000को छ। क्यामेरा अनै छ। यसरी भित्र आउँदा अफिसभित्रहरू क्यामेराहरू उयो नगर्ने।
हुन्छ। आम्मा हो, बाटो त यहाँ त बर्बाद गाइस, बर्बाद, यहाँ हिलोमा बर्बाद। यता हेर्दाखेरि चाहिँ छोटा पेलगाम भन्ने जग्गा चाहिँ देख्दो रहेछ यहाँनिर। हेलो एभ्रिवान, आज हो डे 2 हाम्रो नेपालमा है। अन्त हामी हिजो तपाईँहरूले देखिहाल्नु भयो, हामी यहाँनिर इलाम डिस्ट्रिक्टमै स्टे गरेको थियो है। अन्त म भर्खर उठेको छु। अन्त उठेर अब यहाँदेखिको आउँदा चाहिँ दामी भ्यू देख्छ भनेर चाहिँ बसेको हो। तर अब डल्लै यहाँनिर धुम्मा लागिरहेको छ, कुहिरो नै कुहिरो हो। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँबाट यस्तो छ नजारा हो। यो खोलिदिएको भए त दामी हुन्थ्यो होला। अनि आज चाहिँ हामी यो तल यो बाटो अलिकति देख्दैछ नि, यो बाटो भएर चाहिँ उता श्री अन्तु जाने हो। अन्त यहाँबाट अब राम्रो सनराइज देख्थ्यो भन्दै थियो, अब अलिकति ढिलो उठेर अन्त यहाँ आइसकेको छ हो। अन्त स्टिल पार्टनर साहब उठेकै छैन हो, मजाले त्यहाँनिर अब निन्द्रामै छ। अब 1-1.5 घन्टा बादमा रेडी भएर हामी यहाँबाट निस्किने। मिलते हैं मोटो ब्लग पे। हेलो गाइस, अब चाहिँ एकदम फेरि हामी घर फर्किनको लागि रेडी हो। बाइकको गति देख्न सक्नुहुन्छ, हेर्नु यहाँनिर पुरै हिजो माटै माटो भइरहेको छ हिजो, अब त्यो कति जग्गा माटो हिलोमा कुदाएर हो। यहाँ माथिसम्म आएछ हिलोहरू। अन्त यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ बम चाहिँ छैन हो, यहाँ चाहिँ प्लान्ट्सहरू छ सानो सानो। चलो चलते गाइस, बाई बाई सबको करते हुए, नेपालको भी बाई बाई करते हुए। अब चाहिँ हामी घर लागेको है। पहिला श्री अन्त गएर एक दुईवटा पोइन्टहरू हेर्नेछौँ। श्री अन्त जाने बाटो त यो हो।
यही हो कि यही यो बाटो पो रहेछ त भनेको।
अब यहाँदेखिको चाहिँ श्री अन्त जाने बाटो रहेछ हो। यहाँ लेखेको पनि रहेछ जय नेपाल श्री अन्त जाने बाटो हो। हामी अन्तुपट्टि जाँदैछौँ। म अन्तु निस्केर चार पाँचवटा कतिवटा तिन चारवटा पोइन्टहरू छ होला हेरेर, त्यसको बादमा त्यहाँदेखिको चाहिँ फेरि यतैबाट फर्केर पशुपति हुँदै त्यहाँदेखि पर त्यो घुम निस्केर हो, त्यताबाट त्यो मङ्पुहरू हुँदै बागलुङ निस्किँदै जाने। हामी हिजो जहाँ स्टे गरेको थियो छिपिटार, त्यहाँदेखिको चाहिँ एकदमै यस्तो उँधो एकदमै उँधो जाँदैछौँ हो ओह्रालो। अहिलेसम्म लगभग 7 किलोमिटर उँधो आइसकेको छौँ है। मोटामोटी अब 7-7.5 किलोमिटर ओह्रालो आइसक्यो हामी। फेरि हेभी ओह्रालो आउँदैछ, हेभी तल आइपुगेछ नि हामीहरू त। यो खोला आइपुग्यो तल यहाँनिर।
इन्डिया त होइन होला।
इन्डिया त होइन होला, खोला पारी इन्डिया भनेर
भारत
होइन, निकै तल आइपुग्यो नि हौ।
अब फेरि उकालो चढ्छ है।
उकालो होला फेरि होइन। सिद्धि खोला ब्रिज लम्बाइ कुन कति 26 कति मिटर रहेछ हौ सिद्धि खोला। जस्तो अघि खडा ओह्रालो झऱ्यो होइन, त्यस्तै खडा उकालो चढ्नु पर्दो रहेछ फेरि। आम्मामामामामा, के डरलाग्दो टर्निङहरू रहेछ फेरि, पुरा भाँचेको। आम्बो हिलो पो रहेछ त्यहाँनिर त। आम्मा हो, बाटो त यहाँ त बनिँदो रहेछ नि त। ओइ ओइ ओइ, बर्बाद गाइस, बर्बाद, यहाँ हिलोमा बर्बाद। कस्तो डरलाग्दो हिलो रहेछ आम्मा हो। खतरा हिलो रहेछ नि हौ। जुत्ता हेर शेष भयो नि हौ मेरो, आफ्ना पनि अब उताऱ्यो हो। जुत्ता हेर यतापट्टि, उहाँ हेर जुत्ता अलिकति त डेन्जरै उयो रहेछ। अफ के भन्नु अब, हिलो अफ रोडिङ है, गम्मै चोप्यो नि त्यो बिचमा गएर प्लित्त चिप्ल्यो नि त। जुत्तामा हिलो लागेर गएपछि पानी देखेन हो, भेटेन बाटोतिर, झ्यारमा पुसाइछ है जुत्ता चाहिँ। अलिक सफा भयो ओइ, सफा भयो त अलिक। जुगाहरू टाँसिँदैन होला हौ। यहाँ चाहिँ सफा भयो। ला टाढो ढोकेर पनि लाग्यो नि माटो। त्यति।
14 किलोमिटर यता आइसकेर चाहिँ अन्तु पोखरी जाने बाटो आइपुग्यो। जानु पोखरी, बाटो चाहिँ अलिक खराब खराब देख्दैछ। गेट नम्बर 1 अन्तु पोखरी जाने बाटो। चलो छिपिटारदेखिको ओह्रालो, त्यहाँदेखि फेरि उकालो जाँदाखेरि चाहिँ लगभग जाउँ न अब आइसकेर 14 किलोमिटर यता आएर चाहिँ हामीले भेट्यौँ अन्तु पोखरी जाने बाटो हो। तर बाटो चाहिँ यहाँ चाहिँ अब रड्डी अफरोडिङ रहेछ। बाटो चाहिँ खास रहेछ नि त अब चाहिँ। अङ्कल यो पोखरी जाने यतै हो?
यहाँबाट ठ्याक्कै यो धोपीको यतापट्टि भाइ, यता ल यहाँबाट।
ए हुन्छ, नजिकै छ है?
हजुर बाटो
नजिकै छ होइन, छेउमै छ?
नजिकै नजिक यही धोपीको यतापट्टि हिँडेर आधी मिनट।
ए ल हुन्छ, ए हुन्छ हुन्छ। हिँडेर आधी मिनट भने सकिगयो नि। ए यहीँ राख्नुपर्ने छ बाइकहरू। ए यहीँ मुनि रहेछ ऊ लेक, यहीँ राखौँ ल। हामी चाहिँ अब श्री अन्तु आइसकेको छौँ है। र अब श्री अन्तु लेक चाहिँ यहाँ रहेछ हो। लेकको अगाडि यहाँनिर दुईवटा हाँसहरू पनि डुलिरहेको छ है। This is Shri Antu lake है। यो लेक चाहिँ कता कता मिरिक जस्तो लाग्यो नि, मिरिक झिल जस्तो लाग्यो चाहिँ। सो गाइस, हाम्रो आजको फर्स्ट ब्रेकफास्ट चाहिँ हाम्रो यहाँनिर श्री अन्तु लेकमा हुँदैछ हो। यहाँ छ मेरो अन्डा ब्रेड, अचारको डब्बा है, चिया, अनि मेघराज चाहिँ मोमो खाँदैछ यहाँनिर बिहान बिहान हो। नाइस। ल अब चाहिँ हामी यहाँबाट अन्तु लेकबाट चाहिँ रिटर्न ब्याक हुँदैछौँ हो। यहाँ चाहिँ हामीले ब्रेकफास्ट लियौँ है। र यहाँ चाहिँ अब अलिकति कस्टली लाग्यो है मेघराज। जस्तो अब हामी हिजो पर छिपिटारमा स्टे गरेको थियौँ, हामीलाई ओभरअल कस्ट नाइटको डिनरसँग र प्लस रुमको चार्जेस हामीलाई मोटामोटी इन्डियन 1600 रुपियाँ आयो। तर अब यहाँनिर चाहिँ हामीलाई ब्रेकफास्टै पऱ्यो 450को नि, त्यही पनि इन्डियन 450, लगभग 750को, नेपाली 750हरू पऱ्यो हो। तपाईँहरू अब यता आउनुहुन्छ भनेदेखिको चाहिँ उता छिपिटारतिरै स्टे गरेको चाहिँ राम्रो रहेछ हो, किनकि यहाँतिर चाहिँ अलिकति बेसी नै महँगो लाग्यो मलाई वहाँभन्दा चाहिँ। अन्त अब यहाँबाट फेरि हामी अन्तु डाँडासम्म जानेछौँ, त्यसको बादमा चाहिँ अब डाइरेक्ट त्यहाँदेखिको चाहिँ घरपट्टि लाग्ने। त्यहाँदेखिको चाहिँ फेरि अर्को मजाको भ्यू देख्नु थाल्यो हो। अन्तु डाँडापट्टि हामी जाँदैछौँ। अहिले चाहिँ अब यहाँ अन्तु डाँडाको छेउमा आइपुग्यौँ म। यस्तो यता हेर्दाखेरि चाहिँ छोटा पेलगाम भन्ने जग्गा जस्तो देख्दो रहेछ यहाँनिर। यहाँ बाइक राखेर अब चाहिँ यहाँ माथि जानुपर्ने रहेछ। ल गाइस, अब चाहिँ हामी फेरि अन्तु डाँडापट्टि जाँदैछौँ हो। अन्तु डाँडापट्टि जानुको लागि चाहिँ अब अलिकति बाइकहरू जानु सक्दैन भन्दैछ होइन। अन्त अब बाइक हामीले त्यहाँ पारेर राखेर हुन्छ होइन, हामी पैदलै जानेछौँ। यहाँनिर अब हामीलाई सोध्दैछ है, घोडामा जानुहुन्छ भने घोडा पनि छ भनेर हो। तर अब हामी बिचरा अब त्यो जनावरलाई दुःख नदिने होइन, हामी आफ्नै खुट्टाले हिँडेर जाने है। अब हिँडेर गएको अलिक मजा पनि त हुन्छ भनेर उकालो लाग्दैछौँ। लगभग अब यहाँदेखिको अन्तु डाँडा जानु माथि 15-20 मिनट लाग्छ भन्दैछ हो। हामी लगभग तल त्यो ग्राउन्डदेखिको 10 मिनट उकालो हिँड्दैछौँ हो। एकदमै यहाँनिर साइलेन्ट इन्भाइरोमेन्ट प्लस शीतल चिसो रहेछ है। सबै यहाँनिर धुपी गाडी नै धुपी गाडी। यस्तै अब हामी लगभग 15 मिनट हिँडेपछि चाहिँ अब यहाँ हामी माथि अन्तु डाँडाको एन्ट्रेन्समा आइपुगिसक्यौँ है।
यहाँनिर चाहिँ रहेछ टिकट घर, यहाँ राम्रो डिटेल्समा लेखिदिएको रहेछ। विवरण: नेपाली नागरिक 50, बालबालिका 20, विदेशी नागरिक।
कहाँबाट आउनुभएको?
हामी उता इन्डिया।
कालिम्पोङ डिस्ट्रिक्ट।
कालिम्पोङ।
हजुर,
मैले 100 काटेँ नि, अब 100।
ए हजुर।
नेपालीहरूले पर्दो रहेछ साथी हो। यहाँनिर एन्ट्रेन्स चाहिँ हामीलाई हो, यहाँ छ है। सो गाइस, अब चाहिँ हामी फाइनली अन्तु डाँडामा आइपुगेको छौँ हो। यहाँ आइपुगेर गरम चाहिँ बढ्यो यहाँनिर। जेन्युनली भन्दाखेरि चाहिँ गाइस मलाई साह्रै खासै चाहिँ अब यहाँबाट लागेन त्यस्तो अन्तु डाँडाबाट हो कि चाहिँ न अब यो ए आउँदैछस् त धुम्म लागेर हो कि नभए चाहिँ अब मलाई खासै त्यस्तो दामी चाहिँ अब मलाई लागेन है। यो यस्तो होला हौ मेघराज कि यो डाँडाबाट भ्यू चाहिँ राम्रो देख्थ्यो होला, तर अब सबै कुहिरो लागेर चाहिँ यस्तो भएको होला नि। अँ त्यही त, केही त छैन नि त। त्यो पारिपट्टि चाहिँ अब इन्डिया देख्थ्यो होला मिरिकहरू हो, तर अब आम्मामामा केही त छैन, केही त देख्दैन रहेछ अन्त। यहाँबाट सायद राम्रो देख्थ्यो होला, तर अब गाइस फेरि पनि अब जेन्युनली भन्दाखेरि चाहिँ मलाई चाहिँ अब खासै साह्रो राम्रो लागेन अन्तु डाँडा है। तपाईँहरूलाई के कस्तो लाग्यो है भन्नुहोस् भिडियोमा। यहाँ त अब हामीले कतिवटा देखाउनु छुट्यौँ कि है, तर अब
छुट्यौँ कि तपाईँहरूले फेरि सब्सक्राइब गरिदिनु भयो भने चाहिँ हामी फेरि आउँछौँ तपाईँहरूलाई देखाउनैको लागि।
तर म चाहिँ अब वान टाइममै आएको कि यहाँनिर, फेरि फेरि चाहिँ अब सायद आउँदिनँ होला म। यो भ्यू चाहिँ हामीले मिस गऱ्यो होला हौ सायद नि यहाँबाट देख्ने,
बिहान 5 बजी आउनुपर्ने रहेछ।
त्यही चाहिँ थियो होला, त्यो सनराइज पोइन्ट होला नि त नि। जो म त्यहाँ अब अन्तु डाँडामा फोटो खिचेँ म।
फोटो खिचेर चल्थ्यो।
अब चाहिँ गाइस हामी अन्तु डाँडा घुमेर चाहिँ निस्केको हो। अब एकदमै जेन्युनली भन्दाखेरि चाहिँ त्यस्तो खासै चाहिँ मलाई अन्तु लागेन अन्तु हो। अब कि चाहिँ अब हामी बिहान आएको भए चाहिँ राम्रो देख्थ्यो होला यहाँबाट भ्यूहरू होइन। अहिले चाहिँ डल्लै कुहिरै कुहिरो लागेर सेतै कुहिरो कुहिरो भएर चाहिँ केही देख्न सकेन हामीले माथि अन्तु डाँडाबाट पनि। अन्त त्यस्तो चाहिँ अब मन परेन मलाई है। नभएको भए चाहिँ अब यो कुहिरो नभएको भए चाहिँ न दामी देख्थ्यो कि है, केही छैन। कुनै बेला फेरि अब जुर्यो भने हेर्नु आइन्छ यहाँबाट सनराइज है। अब चाहिँ हामी एकदम ननस्टप डाइरेक्ट पशुपति हुँदै घरतर्फ लाग्नेछौँ है। त्यो बाटो के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउनेछौँ। अहिले भने चाहिँ गाइज हामी फिकल बजारमा जस्ट एन्टर भइसकेको छौँ हो। यो चाहिँ रहेछ तपाईँको फिकल बजार है, एकदमै रमाइलो मजाको लाग्यो है। कता कता कालिम्पोङ कालिम्पोङ जस्तो पनि लाग्दैछ नि। हाम्रो लागि त फर्स्ट टाइम हो यो फिकल बजार है। उत्रेर के किन्नु छ हामी एकराज? मिठाईहरू किनौँ होला होइन, अलिक अगाडि जाउँ नि। के लानु?
चियापत्ती कसरी छ?
त्यो चाहिँ चियापत्ती लाने।
ए हो,
टिम्बुरको छोप अचार हो यो, कति हो यो? यहाँ अब फिकल बजारमा अलिअलि मिठाईहरू किनेर अब चाहिँ फेरि लागेको हामी पशुपति चेकपोस्टपट्टि। अब यहाँबाट त्यस्तै 10-12 किलोमिटर भन्दैछ हो पशुपति चेकपोस्ट। त्यसको बादमा चाहिँ हामी फेरि इन्डियामा पस्नेछौँ हो। अब चोक हामी चाहिँ गाई अलिकति माथि पुगेको रहेछौँ हो। अन्त तपाईँहरू पनि यहाँनिर आउनु हुन्छ भनेदेखिको चाहिँ आएपछि पशुपति चेकपोस्टपट्टि जानुहुन्छ भनेदेखिको चाहिँ यो चियाको कप हेर्नुपर्ने रहेछ हो। यो चियाको कपदेखिको चाहिँ यता जानुपर्ने रहेछ। हामी चाहिँ अलिक पछाडिपट्टि यतापट्टि गएछौँ, अब चाहिँ हामी चाहिँ यता जानुपर्ने रहेछ।
ल यहाँ तल पुग्यो त हामी गएको गएको।
पशुपति नगर यो बाटो रहेछ नि त। अब चाहिँ सायद पशुपति नगर आइपुग्न आँट्यो होला। एकदमै फगी फेरि बढ्न थाल्यो हो। वेदर पनि एकदमै चिसो हुन थाल्यो, पुरा चिसो हान्दैछ हो। सायद अब दार्जिलिङको नजिक नजिक छौँ होला हामी। अब चाहिँ डब्लुबी गाडीहरू पनि देख्न थाल्यो।
नजिकै पुग्न आँटेछौँ हामी। यहाँनिर भर्खर हामीलाई एकजना नेपाल पुलिसले रोक्यो हो। अन्त यहाँनिर एउटा कुरा चाहिँ थाहा पायो हामीले चाहिँ, अब तल पर्मिट पनि काट्नु पर्दैछ, पर्मिट काटेनौँ है। अनि अब यहाँनिर पर्मिट काटेर जानु भन्दैछ हो। एकदमै अब तर अब एकदमै फ्रेन्डली रहेछ क्या, त्यस्तो केही पनि भन्नु भएन। पर्मिट काट्छ होइन, पर्मिट काटेर जानु भन्नुभयो। अब हामी होइन पर्मिट काट्न जाँदैछौँ।
कुन सालको यो गाडी?
25। यो चाहिँ तपाईँको रोड पर्मिट हो। ए
यो तल फेरि हामीलाई दिएन त यस्तो चाहिँ।
अफिस जानुपर्छ नि त काट्न त, कहाँ दिन्छ त तपाईँलाई?
मतलब
होइन, हामीलाई भने यो लिएर जानु भइहाल्छ भनेर।
भइहाल्छ त भन्छ नि, यहाँ फाइन तिनीहरूले तिर्छ, आफू दुःख पाइँदैन नि। तर भेटेन रहेछ, फाइन हानेको भए नि।
हजुर
अब उसले पनि हान्दैन थियो, यहाँ अफिस नजिक भएकोले चाहिँ उसले यहाँ पठाइदियो। ऊ हान्ने भनेको उनीहरू नै हो। अब यो झन् अर्को कानुन लागु भएपछि रुट पर्मिट छैन भने चाहिँ 10,000को छ। क्यामेरा अनै छ,
क्यामेरा अन छ तर रेकर्ड भएको छैन।
यसरी भित्र आउँदा अफिसभित्रहरू क्यामेराहरू उयो नगर्ने।
हुन्छ हुन्छ हुन्छ।
यिनीहरूले जहाँ जहाँ हामीलाई भन्दैछ त्यहीँ यो पनि काट्नुपर्छ भनेर भन्नुपर्छ। अब हामीलाई के थाहा के के काट्नुपर्छ?
त्यो तलै अब त्यो भन्नुपर्छ नि। अब यहाँ आएर अब रोड पर्मिट काट्न लगायो फेरि हो।
अन्त हामीले त जर्नी सकिसक्ने बेलामा
तर एटलिस्ट अब राम्रै भयो, राम्रै रहेछ भनौँ न। अब त्यो पुलिसले अब नि नभए त यति फाइन they भनेर भन्थ्यो होला नि। खै के हो के हो। अब यति कुरा चाहिँ थाहा भयो, आउँदा फेरि रोड पर्मिट पनि लिएर आउनुपर्ने रहेछ। यो फेरि कुन चाहिँ बजार हो यो?
कसो गर्नु त?
पशुपति नगर। ए अच्छा, पशुपति बजार आइपुग्यो नि हामी। Pashupati Nagar, welcome to Pashupati Nagar guys. ठिकै छ, ठिकै छ, केही छैन। अब त्यो पुलिस पनि अब राम्रो रहेछ होइन, फ्रेन्डली। नभए त अब अरूको देशमा हो तिमीहरूलाई कानुन तोड्यो, रुल्स तोड्यो, अब यो फाइन लाग्छ भनेर दिन्थ्यो होला नि। किन अब कोर्ट जा भन्यो भने रड्डै हुन्थ्यो त अन्त। अब यहाँदेखिको उता चाहिँ इन्डिया होइन, यहाँनिर रोकेर चाहिँ कस्टम अफिस कहाँनिर चाहिँ हेरिहाल्नुहोस् फेरि। अब भन्सारको लागि मेघराज जाँदैछ त्यहाँनिर। अब यहाँ आउट गर्नुको लागि त्यहाँ तल गएको, अनलाइनबाट काटेको लागि चाहिँ फेरि माथि जानुपर्छ अरे हो। खै यहाँ माथि रहेछ भन्सार अफिस। ए यहाँ रहेछ नि त, भन्सार कार्यालय त यहीँनिर छ नि कस्टम अफिस। पो छ त अन्त। के खाना खानु गएको छ क्या हो? कुन त हो अन्त?
यो एक्जिट गर्नु
ए यहाँनिर रहेछ नि त। अब चाहिँ अफिसियली हामी नेपालबाट निस्केको। अब चाहिँ हामी अफिसियली निस्क्यौँ नेपालबाट है। यहाँ गेटमा पनि अझै एक्जिट गराउनु पर्दो रहेछ, ड्राइभिङ लाइसेन्स र आरसी लिएर हो।
यहाँ त
त्यो पनि सबै एसएसबीले चेक गरिसकेर चाहिँ अब चाहिँ हामी निस्केको यता घुमपट्टिबाट। हामीलाई कति जग्गा गर्यो? एक जग्गा, दुई जग्गा, तिन जग्गा, चार जग्गा, चार जग्गा। अन्त चार जग्गा चेक गरेर एन्ट्री कुनै के के गरेर चाहिँ सबै गरेर चाहिँ बल्ल छोडिदियो होइन। तल त अन्त फेरि हाम्रै यता इन्डियाकै एसएसबीहरूले पुरै चेक गर्यो होइन, ब्याग गऱ्यो, उयो ब्यागहरू।
पुरै चेक गर्नु।
अन्त यहाँ त अब झन् अब नेपाल पस्यो, नेपाल पसेर अब एउटा के पनि चेक गरेन त। न मैले यहाँनिर बन्दुक ल्याएको छु, बम ल्याएको छु, एउटा के पनि चेक गरेन हौ।
फाल्तु हौ फाल्तु।
त्यही त।
यहाँ छिराउनु चाहिँ यहाँबाट सजिलो रहेछ।
यहाँबाट सजिलो रहेछ छिराउनु नि उँधोभन्दा। सिमाना बजार अब डाइरेक्ट घुम निस्किन्छ यहाँबाट। यो चाहिँ हो तपाईँहरूको सुकिया पोखरी, सुकिया बजार। अहिले फिलहाल हामी अब यहाँनिर सुकिया बजार आइसकेको छौँ हो। अन्त अलिकति सुकिया बजारमा भिडभाड चलिरहेको रहेछ। अब मोटामोटी हामीलाई घर लाग्नु कन्टिन्युस गयो भने 3 घन्टा पनि लाग्दैन, तर अब यस्तो जामहरू हुन्छ है। अरे यो गाडी के गर्दैछ हौ? अब यहाँबाट अगाडि घुम कि नभए मङ्पुमा गएर चाहिँ अलिकति लन्च गर्नुपर्छ होला हो। भोक भोक लाग्दैछ। के रे भाइ, के गरेको? न साइड दिन्छ।
छोड्दैन त।
त्यही त भने कस्तो बोका मान्छे हो, साइडै छोड्दैन,
यत्रो पर छ त्यो गाडी,
फेरि कुदाउँछ बिस्तारै न बिस्तारै।
जसलाई ढाकेर कुदाउँछ।
सो फाइनली गाइस अब चाहिँ हामी घुम आइसकेको छौँ हो। देख्न सक्नुहुन्छ घुम एकदम यहाँनिर वर्ल्ड कपको पुरै अब फेस्टिभल जस्तो चलिरहेको छ यहाँनिर है। सबैतिर फ्ल्यागै फ्ल्याग कन्ट्रिजको। मिठो मिठो मोमोको सेन्टहरू आउँदैछ हौ। यहाँ छेउ कताबाट यस्तो लेफ्ट जाने छ हौ मेघराज।
लेफ्ट जानुपर्छ।
अँ लेफ्ट जानुपर्छ, यहाँबाट होला हौ, यहाँबाट लेफ्ट हो।
ए कहीँ गरी यहाँबाट
अँ घुम को भी हम लोग बाई बाई करते हुए अपने घर की तरफ। के नखाने मेघराज, कि तल गएर खानु
तलै गएर खानु होला नि।
हो नि त हौ।
अहिले एकछिन राम्रो भइरहेको छ।
अब त बेसी त छैन नि त हामीलाई, अब त धेरै त छैन नि त अब बाटो।
हो नि हौ।
यो गाइस फाइनली हामी अहिले चाहिँ अब इन्डियाभित्र छिरिसकेर पनि छिर्नु त अघि छिरेको घुमहरू तपाईँहरूले देखिहाल्नु थियो नि है। अहिले चाहिँ हामी रम्बी आइपुग्यौँ हो। भोक पनि हेब्बी लाग्थ्यो हो, गल्यो पनि पुरा। अन्त जस्ट अब यहाँनिर रम्बी पेट्रोल पम्पको तल्लोपट्टि लिलामणिमा आएर चाहिँ अब लन्च गर्नु आँटेको हो। टाइम त अब त्यसै पनि 3:30 हुनु आँट्यो हो। अन्त भोक पनि लाग्यो, मजाले लन्च गर्ने, त्यसको बादमा चाहिँ आरामसँगले मजाले अगाएर चाहिँ निस्किने भनेर चाहिँ सोचेको हो। अन्त अब मेरो भ्लग चाहिँ म यहीँ नै स्टप गर्दैछु हो। अन्त तपाईँहरूले मेरो 2 दिनको नेपाल सिरिज हेरिहाल्नुभयो है, को के कस्तो लाग्छ मजाले अब हेरेर है कमेन्टहरू गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। आज हामी धेरै नै थाक्यौँ है, मजा पनि आयो, कतिवटा अब नयाँ एक्सपिरियन्सहरू भयो नयाँ जग्गाको हो। एकपल्ट हेरेर गाइस प्लिज लाइक गर्नु नभुल्नु होला है। अब के मन पऱ्यो के मन परेन कमेन्टहरू गर्नुहोस्, त्यसरी नै अब अझै दामी भयो भनेदेखिलाई सेयर पनि गरिदिनुहोस्। Okay, bye bye, take care सबैजना, फिर मिलेंगे, बने रहिए।